यहाँदेखि टक्क भित्र जाने बाटो पनि छ है। अब चाहिँ हामी टक्क पछाडिको बाटो चाहिँ हामी त्यहाँ हेर्न जाँदैछौँ। यो पशुपति पछाडिको ठाउँ चाहिँ हामी अब हेर्नको लागि जाँदैछौँ। साथीहरूतिर गएर आउने भन्नुभयो, यसको लागि चाहिँ हामीहरू यो साइडमा जाँदैछौँ। यस्तो राम्रो छ होइन, पशुपतिनाथ भनेपछि नराम्रो भन्ने कुरै हुँदैन। टक्क यस्तो छ। आज मौसम पनि राम्रो सफा छ, राम्रो छ होइन। जस मौसमले साथ दिएको छ। केटाहरू चाहिँ यहाँ टक्क खाँदैछ यो नरिवल, चढाएको नरिवल चाहिँ फुटालेर खाँदैछन् यिनीहरूले। उहाँहरू चाहिँ दुवैजना चाहिँ हाम्रो अर्घाखाँचीको हुनुहुन्छ होइन, एकदमै मिलनसार होइन। अनि अहिले चाहिँ लोकसेवाको तयारी गर्दै हुनुहुन्छ उहाँहरू। उहाँहरूले टक्क खाएको हेर्नुहोस् त, कति मिठो तरिकाले खानुभएको छ नरिवल।
आउनु न क्या।
उहाँको नरिवल अब गोजीमा हालेर लग्यो भने कहाँ लग्छन् र?
यो कहाँ लैजाने?
खानु हुन्छ कि आज होइन, व्रत भएको
अनि व्रत त खान मिलिहाल्यो नि। जस्तै प्रकाश सरले खानुभएको छ कति मिठो तरिकाले नरिवल हेर्नु त। नरिवल खाना यसरी खाने हो, यसरी फोरेर यसरी खाने हो।
हजुर, त्यसरी।
व्रत बसिरहेछ जहिले पनि, यो फेरि व्रत बस्छ सोमबार सोमबार।
छोरा।
अब भयो भन्दैछ, त्यही त झ्याउ लाग्यो भन्दैछ।
ए झ्याउ लाग्यो।
त्यसलाई तर गोजीमा हाल्दैन, गोजीमा हाल्न मिलिहाल्यो नि।
गोजीमा हाल्नै परेन, यस्तो छोप्नु के भयो?
प्रसाद त छोप्न मिलिहाल्यो नि।
छोपेर
त्यही त नि। अब त कुमारबाट के भन्छस् र? उतातिर जाने के टक्क उतातिर गएर फर्किने।
यस्तो हेरेर फर्किने होइन सर?
अब हेरेर फर्किनको लागि चाहिँ हामीहरू यहाँ छौँ।
उता एउटा भिडियो बनाएको नि त्यो उसले।
यस्तो छ यहाँनिर चाहिँ यता चाहिँ आर्ट राखेको छ। अनि हामीहरू चाहिँ अब छौँ। मान्छेहरू भएको चाहिँ यहाँनिर चाहिँ दाह संस्कार गर्छन् है। जस्तो अब यहाँ पशुपतिमा चाहिँ दाह संस्कार गर्यो भने चाहिँ मरेको मान्छेले चाहिँ अब एउटा राम्रो बाटो पाउँछन् र होइन, अनि सुख शान्ति प्राप्त हुन्छ परिवारजनमा भन्ने चाहिँ एउटा मान्यता छ। त्यसैले यस्तो छ। यतातिर पनि छ होइन, यतातिर पनि छ मान्छेहरू गर्ने ठाउँ, दाह संस्कार गर्ने ठाउँ। अनि यहाँ रहेको छ, त्यहाँ चाहिँ अहिले मान्छेलाई दाह संस्कार गरिरहेको हामीले देख्न सक्छौँ होइन त।
यो तपाईँ के लाग्छ? त्यो त्यहाँ नि हेर नि,
यहाँ चाहिँ म्यान मन्दिर छ, अब यस्तो छ। यहाँनिर चाहिँ टक्क टक्क यहाँ चाहिँ बाबाहरू बस्नुभएको छ होइन।
उता हेर्न दाउरा पुरै
यो चाहिँ यहाँदेखि माथि जाने बाटो पनि रहेको छ। अनि यस्तो रहेको छ, सुनसान छ। तर यहाँ आएपछि एउटा छुट्टै एउटा भाइब्स मिल्छ होइन, शान्त, मनलाई शान्ति मिल्छ।
हो एकदम शान्ति चाहिँ हुन्छ।
अनि विभिन्न थरीका मान्छेहरू देख्न सकिन्छ होइन। मोटिभेसन मिल्छ, यस्तै हो, राम्रो छ।
कति टाइम भयो अरे?
अब 9:30, 10 बज्न लाग्यो,
9:30, 20 मिनट छ 10 बज्नु।
यस्तो रहेको छ। उहाँहरू चाहिँ साथीहरू चाहिँ यहाँ छन्। यस्तो राम्रो देख्न सक्छ मन्दिरहरू पहिलाको होइन, पशुपति क्षेत्रको वरिपरि रहेका मन्दिर, मठ मन्दिरहरू चाहिँ राम्रा राम्रा रहेका छन्। यस्तो छ, यस्तो राम्रो छ होइन, शान्तिको छ। यो चाहिँ क्यान्डीहरू छ बच्चा बच्चीले खाने होइन, यस्तो छ। के छ बोल्नु न प्रकाश सर, फर्केर कस्तो लागिरहेछ? हामीलाई अब धेरै पछि आयौँ होइन सर पशुपतिमा। प्रकाश सर त लगभग काठमाडौँ आएदेखि कति 3-4 टाइम आइसक्यौँ हामी होइन, एकपल्ट आएर हेर्नलाई, अनि आएर चाहिँ पूजै गरेर फर्केछ। तर हामी यहाँ मेरोमा त हामी धेरैवटा आयौँ होइन, हामी त धेरैपल्ट आइसक्यौँ यार यहाँ, सधैँ आउने दर्शन गर्ने जाने भइरहेको छ। अब चाहिँ हामीहरू यहाँदेखि पछाडिबाट चाहिँ जस्तै पूर्वपट्टिबाट चाहिँ हामी पशुपति हेर्नको लागि चाहिँ हामी यहाँ अगाडि जाँदैछौँ। अब चाहिँ यहाँ पनि मान्छेहरूको फेरि भिड नै छ, तर रुखहरू पनि दामी देखिएको छ होइन। यो रुखहरू दामी छ, रुखको सेपहरू यस्तो दामी देखिन्छ। सर हजुरले हेर्न सक्नुहुन्छ। यो चाहिँ पशुपति पछाडितिरको रहेका मन्दिरहरू यस्ता रहेका छन् भनेर भन्नु पऱ्यो होइन।
त्यो तैँले चाहिँ बुझ्न पर्ने।
टक्क टक्क योबाट चाहिँ हामीले पशुपतिको चाहिँ पूर्वी साइडतिरको हामीले भाग देख्न सक्छौँ। अनि टक्क राम्रो छ, आज मौसम पनि राम्रो छ होइन, टक्क राम्रो देखिएछ।
अब रुई सकेपछि बाटो
यस्तो छ हजुरको, दामी देखिरहेछ।
होइन, यहाँ त धेरै कुटियाहरू
हामीहरू चाहिँ यहाँ माथि बसेर चाहिँ टक्क तलतिरको भ्युजहरू हेरिरहेका छौँ।
प्लास्टिक बनाउने।
अनि यहाँ चाहिँ साथीहरू हुनुहुन्छ होइन, यहाँ चाहिँ प्रकाश सर हुनुहुन्छ।
हेलो हजुर,
के छ, कस्तो हुँदैछ सर? घुमघाम ठिकै छ? कैलाश डाँडा हामी गएको थियौँ नि होइन, कैलाश डाँडा यहाँ मेरो म गएको थिइनँ कि त्यो माथि भन्दो रहेछ कि कैलाश डाँडा।
त्यो उसमा गएको कोटीमा
त्यहीँ भयो, त्यहीँ गरेको थिएँ क्या त्यो के अरे ऊ अस्तिको भएको कोटियम त्यहीँ गरेको थिएँ, त्यहीँ हामी अस्ति गएर
कोटी त्यहाँ हो। आउने भन्दा पनि आउनै भएन है। हेर्नु इक्जाम थियो मेरो।
त्यहाँ हामी लास्ट त्यहाँ लास्ट दिन आएको थिएँ म, तर राम्रो थियो यार।
लास्ट नै आएको, तिमी यिनीर आएको
म आएको थिएँ, म दिजूहरू। क्या दामी सिन देखिएछ पशुपतिकै हजुरको। अब टक्क हजुरले भिडियोबाट नै पशुपतिको दर्शन गर्न सक्नुहुन्छ है त गाइज। टक्क राम्रो देखिएछ, सुनसान छ चिटिक्क होइन। घाम पनि क्या दामी लाग्छ कि आज, स्पष्ट देखाएको दामी लाग्छ कि मौसम पनि दामी छ।
है। मौसम त एकदम राम्रो, पानी आयो नि त हिजो।
अनि के छ त अनि हेमबहादुरले के छ लगभग?
केही छैन, अब घुम्ने बस्ने रमाइलो छ होइन। अब संसार यस्तै उता उता पठाएर फर्कने संसार हेर्न उता लास्टमा जाने त्यही हो।
संसारको लास्ट भनेको अप्सनको त्यहीँ गएर हामी यो के भनेर धुवाँ भनेर होइन आकाशतिर गएपछि हाम्रो यसरी सकिन्छ।
अब सकियो।
अब यो कुरा हामीले पहिला पनि भनिसकेका छौँ एकपटक होइन, फेरि एकपटक भन्न त कस्तो हुँदैछ?
खासमा यो मान्छे चाहिँ एकदम जति विरक्त लाग्यो अथवा आफूले आफूलाई त्यो दबाबमा राखेर हुन्छ नि, एउटा एक किसिमको प्रेसर आफै क्रिएट गर्छ कि मान्छेले। तर वास्तवमा एकचोटि यहाँ आएर यसो बुझ्यो भने ए केही रहेनछ भन्ने एउटा कन्सेप्ट चाहिँ बन्दो रहेछ कि मान्छेको, हरेक मान्छेको।
बन्द रहेछ होइन। तर प्रकाश सर चाहिँ सिरियस हुनुहुन्छ त यार, किन यार प्रकाश सर?
होइन, यिनी चाहिँ के, यिनी चाहिँ यहाँ चाहिँ सर के भएर यस्तो सिरियस हुनुभयो भने
लाइफदेखि विरक्त लागेर
होइन, त्यस्तो भन्दा पनि भगवान्लाई चाहिँ मैले भगवान्देखि चाहिँ पूजा गरेँ होइन, पूजा गरेँ, तर
यो पूजा त गरेँ मैले, तर के पाएँ त लास्टमा भन्ने।
भगवान्ले चाहिँ मलाई सिरियसली हेर्नुभयो कि भएन, यही कन्फ्युज भइरहेको
होइन, अब फेरि ब्रह्माण्ड धेरै ठुलो छ होइन, सबैलाई अब उहाँको पुग्न समय लाग्छ, तर पुग्न पुग्छ तर समय लाग्छ।
ठुलो छ, त्यो सबैलाई थाहा छ फेरि।
के भगवान्को घर के नै के दुरुस्त छ भन्ने छ नि उखान एउटा
उहाँको ठाउँमा त्यो छ। अनि त्योभन्दा पनि यस्तो हो क्या, जसले पोजिटिभ तरिकाले सोच्छ हरेक कुरा चाहिँ उसले
होइन। पोजिटिभ मान्छेको नराम्रो भएको पनि छ होइन, अब
होइन, जसले पोजिटिभ छ उसलाई पोजिटिभ नै हो,
नेगेटिभ मान्छेको अब हुँदै हुँदै गएको पनि छ। अब त्यस्तै हो, आफ्नो कर्म हो, गर्दै जाने हो, सुख दुःख भन्ने कुरा यस्तै हो।
त्यस्तो होइन क्या तिम्रो, त्यस्तो होइन।
आफूले चाहिँ मेहनत आफूले गर्ने हो, तर फलको आश चाहिँ नगर्ने होइन तर हामीले केही न केही कुरा चाहिँ सिकिरहेको हुन्छ नि त जुन कुराबाट पनि होइन।
मेहनत फलको आश नगर्नु।
एउटा चाहिँ लाइफ भनेको एउटा सिक्ने हो, त्यसलाई चाहिँ सन्तुष्ट हुने हो होइन।
अब हामीले जे पाउँछौँ त्यसबाट सन्तुष्ट हुनु पर्यो, अब अरूको देखासिकी गर्नु
त्यो लाइफमा एकदम सिरियस हुनु चाहिँ आवश्यक रहेनछ कि यो
छैन, सिरियस हुने चाहिँ आवश्यक छैन। तपाईँको यो कुनै कुरामा हाम्रो इगो हुन्छ नि, इगो राखेर बस्नु पनि त्यो त्यति राम्रो आफ्नै लागि त्यो घाटा रहेछ कि,
बेकार बेकार होइन, घाटा रहेछ,
मूर्खता।
मूर्खै रहेछ कि। हुन त अब हामीले धेरै कुरा बुझ्न बाँकी नै छ,
बाँकी नै छ। हामी लगभग जीवनको चाहिँ हामी जीवन तर अब जीवनको हामी लगभग मध्यतिर पुगिसकेका छौँ होइन।
तर अब कलिलै कलिलै उमेरको ठिटो हो हामी पनि है।
तर अब लाइफको बारेमा टेन्सन पनि छ,
तैँले अब त्यस्तो पानीमा नि यो बुच्चीहरू किन यसो गर्छ?
त्यो एउटा सन्तुष्टि क्या उनलाई, एउटा सेटिस्फाई, त्यहीमा खुसी मिल्छ होइन सर। उनीहरू खेलिदिन्छन्, अब त्यहाँ पौडी खेल्छन् होइन।
बगिरहेको पानी हो, त्यस्तो धमिलो भएपछि त त्यति उ नहोला, किनभने त बगिरह्यो नि त।
तर के भन्नु त्यो पनि होइन, जाँदाखेरि पानी राखेको साथी।
टक्क छ।
ल हामी चाहिँ अब पशुपतिको दर्शन गरेर यता चाहिँ हामी एकदम आराम गर्दैछौँ। यहाँ चाहिँ हाम्रा साथीहरू चाहिँ यता बस्दै हुनुहुन्छ। उहाँहरूले चाहिँ अब केही कुरा राख्न चाहनुहुन्छ यो मन्दिरको बारेमा। ल जगत सर केही भन्नुहोस् त, के हजुरलाई के के थाहा छ यो पशुपति मन्दिरको बारेमा होइन, विशेषताहरू यहाँको?
हजुर, अब यो पशुपति मन्दिरको बारेमा भन्दाखेरि चाहिँ एउटा चाहिँ यो नेपालमा रहेको एउटा चाहिँ होइन हिन्दू धर्मले चाहिँ मान्ने चाहिँ एउटा चाहिँ सबैभन्दा ठुलो मन्दिर हो होइन।
हजुर हजुर हजुर
जसमा चाहिँ अब नेपाल लगायत होइन, अब छिमेकी मुलुकहरू भारतबाट पनि धेरै पर्यटकहरू आउने होइन, यसकै दर्शनको लागि चाहिँ धेरै पर्यटकहरू आउने गरेको पाइन्छ होइन।
हजुर। हजुर। हजुर।
यो चाहिँ अब पहिल्यैदेखि चाहिँ अब जस्तै प्रथमदेव होइन ले चाहिँ अब यसको उ गरे, अनि यसका चाहिँ अब चारवटा चाहिँ चाँदीका ढोकाहरू चाहिँ प्रताप मल्लले चाहिँ उ गरे भन्ने चाहिँ त हामीले इतिहासमा पढ्न सक्छौँ होइन। यस्तै यस्तै रहेको छ।
हजुर।
अब यसमा चाहिँ एउटा विश्वास छ सबैको, हामी लगायत विभिन्न हिन्दू धर्मावलम्बीहरूको होइन।
हजुर, आस्था छ होइन? हजुर।
अनि हेमबहादुर के छ जस्तो यसमा भनाइ?
मेरो चाहिँ यो केही छैन होइन, यो खास चाहिँ अब शिवजीको मन्दिर होइन, पशुपतिलाई हामीले यसरी सम्झिन्छौँ। अब शिवजीको मन्दिर यसै स्पेसल भयो। अर्को कुरा चाहिँ यो आज सोमबार, सोमबार चाहिँ एकदम स्पेसल दिन, स्पेसल मन्दिर, स्पेसल मान्छे, हामी यो मिलेर चाहिँ हामी सबै यो इन्भाइरोमेन्टलाई एकदमै पोजिटिभ बनाउँदैछौँ नि
हजुर। हजुर। हजुर।
पोजिटिभ सहज होइन।
पोजिटिभ सहज बनाउँदैछौँ। हामीले यो हरेक कुरालाई सहज लिन खोजिरहेको छौँ कि जस्तै त्यहाँ हामीले चाहिँ अब पछाडि उतातिर चाहिँ यस्तो भइरहेको छ, उता उता
हजुर।
हजुर,
हजुर।
उता चाहिँ हामीले के भन्नु
हजुर।
त्यहाँबाट पनि हामी केही सिकिरहेछौँ कि उहाँको एउटा जर्नी हुन्छ नि, जन्मियो चाहिँ हुर्कियो होइन, एउटा रमाइलो गर्यो, दुःख गर्यो, लास्ट भनेको पोइन्ट भनेको त त्यो त हो नि।
हजुर। हजुर।
अनि त्यो किसिमले एउटा के हुन्छ नि, हामी सबै कुरालाई चाहिँ सिरियसली नलिने, पोजिटिभ लिने कि त्यो पनि एउटा क्षण हो, यो पनि एउटा क्षण हो, त्योभन्दा अघिको पनि क्षण हो।
हजुर।
हरेक कुरालाई चाहिँ हामीले पोजिटिभ लिने,
हजुर। हजुर।
पोजिटिभ लग्ने, पोजिटिभ गर्ने होइन,
अब यो प्रेजेन्टलाई चाहिँ कसरी गर्ने भने अब गएको गइहाल्यो, आउने आउँदैछ।
हजुर।
अब यो पोइन्टलाई चाहिँ हामीले कसरी यसलाई चाहिँ
जिउँछौँ होइन। कसरी कुरालाई सिकेर चाहिँ अब हामीले भविष्यलाई चाहिँ एउटा सुन्दर शान्त एउटा तरिकाले चाहिँ हामी बिताउन सक्छौँ भन्ने कुरालाई पनि त हो नि हामी होइन। जीवनको बारेमा यति दुःख गरेको
हजुर।
स्टेबल राख्नुपर्छ भन्ने हो।
दृष्टिकोण राख्नु पर्यो। अब त्यस्तै हो।
अब यही जाने हो यही भनेर सोच्ने भन्दा पनि यो अब मान्छेले सम्झन लायक चाहिँ गर्नुपर्छ केही न केही होइन। जस्तै प्रताप मल्लले यो चाँदीको ढोका ओली भन्नुभयो नि, त त्यस्तै उहाँको पनि त अब गइसक्यो नि त धेरै वर्ष
तर उहाँले गरेको कुरा कामहरू चाहिँ अझै जीवन्त रहेको छ होइन।
हजुर। हजुर।
अब जस्तै यो पशुपति मन्दिरको पहिलो पुजारी चाहिँ शेखानन्द होइन, शेखानन्द भनेपछि यो पुजारी राख्ने चाहिँ इन्डियाको प्रान्त के प्रान्त भन्छ त्यो उहाँबाट चाहिँ प्रख्यात पुजारीहरू ल्याउने र यहाँ चाहिँ अपोइन्ट गर्ने छ, त्यो पनि कसले राखेको, यस्ता कुराहरूले चाहिँ एकदम डिटरमाइन गर्छ क्या लाइफमा। तर सबै मान्छेको एउटा टाइम आउँछ, त्यसलाई चाहिँ सदुपयोग गर्दै हामीले चाहिँ अब त्यसलाई जति सक्दो अब मर्ने हो जाने हो भन्दा पनि गर्नुपर्छ।
हजुर। हजुर। हजुर।
त्यो पिरियडसम्म चाहिँ हामी केही न केही गर्नुपर्छ, केही बन्नुपर्छ, केही छोड्नुपर्छ भन्ने एउटा पोजिटिभ
हजुर। ल अब सरहरू यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा यहाँहरूलाई है त। ल
पशुपति दर्शन गरेर दर्शन फर्किँदैछौँ।
ल साथीहरू चाहिँ
हामी यहाँतर्फ दुलोको लागि चाहिँ के भन्छ?
ल साथीहरूलाई भेटाउन मुस्किल पर्ला जस्तो छ।
यस्तो गरेर जाने हो यस्तरी।
ओहो थोरै मिस्टेक सर।
ल ल तिर हेमबहादुर आइज। अब चाहिँ हेमबहादुरले चाहिँ
म उति गरेर हेर्छु।
त्रिपालमा चाहिँ अब यसले सिधै गरेर हात राख्छ। अब हेर्न सक्नुहुन्छ त्यो दुलोमा चाहिँ होइन।
यहाँ त
ल ल प्रकाश सरले चाहिँ छिराउनुहुन्छ जस्तो थियो, तर बाङ्गै भयो, एटिएम पुऱ्याउन सकेन। अब हाम्रो हेमबहादुर भाइले चाहिँ पुरै हतारमा गइरहेछ, यसले पनि बाङ्गै छिरायो, यसले त अलिकति छिरायो त।
भएन है, सेकेन्ड एटेम्पटमा गरिन्छ होला सर।
ल ल छिरेन। एटिएम भन्दै हुनुहुन्छ, यति हतारमा हुनुहुन्छ फेरि। अब के भन्ने आफैले बुझ्नुहोस्, त्यति हतार छ अब केटाहरूले हात छिराउन, आफैले बुझ्नुहोस्। ल हेमबहादुर के छ तेरो अब? अब हेमबहादुर पनि एकदमै
एक्साइटेड तरिकाले
एक्साइटेड छ केटो। यति हतारमा चाहिँ अब कसले छिराउँछ भन्नुहोस् त? हेमले छिराउँछ, फेरि बाङ्गे। त्यति बाङ्गे जानु भएन नि यार।
त्यति बाँकी गयो भने त अब तेरो अब प्रकाश सरले त थर्ड एटेम्प भयो फेरि। केटाहरूले हाँसाउँछ केटाहरूलाई। हामीहरू यहाँ छौँ। अब चाहिँ हामी खतरै त के भने टाइम पास छ अरे होइन सर?
यो आइडिया बनाउने मान्छे पनि खत्रै हो भने चाहिँ। हो।
टाइम पास त्यो त्यहाँ माथि हात के होला र खासमा केही मान्यता छ?
होइन, त्योभन्दा नि एउटा त्योभन्दा नि कमन सेन्स हुनु पर्यो कि पहिला भिजुलाइजेसन गर्नु पऱ्यो।
कमन सेन्स कन्सन्ट्रेसन चाहिँ चेक गर्छ होइन?
स्वर्गद्वारीमा यस्तो थियो कि सर, पैसा उ गर्ने है, पैसा अड्काउने भन्दै फाले फाले।
त्यहाँ पनि छ, त्यहाँ पनि थियो, तर
फालेछ फाल्छ। त्यहाँ पनि थियो नि, त्यहाँ पनि थियो, त्यहाँतिर अब होइन।
छ।
फेरि गुहेश्वरदेखि तलतिर लाग्दैछौँ है त। फेरि हाम्रो एउटा पण्डितजी हुनुहुन्छ होइन। छ हामीहरू चाहिँ तलतिर ओर्लिँदैछौँ सिँढी सिँढीबाट तलतिर। कस्तो दामी सिन देखिरहेको छ हजुरको शरीरतिर राम्रो देखिरहेको छ।
त्यो घरतिर पाइन्छ होला होइन।
भोटेको गुड जस्तो होइन, भोटे हो कि भोटे जस्तो छ, भोटेको गुड जस्तो छ त यार। केटाहरूले चाहिँ कपाल सपाल काटेर आर्मी बनिरहेछ। केटाहरू लौरी जस्तो देखिन्छ केटाहरू होइन। म चाहिँ टक्क क्याप टोपी लगाएर हिँडिरहेको छु फेरि। यस्तै हो गाइज।
यो अब अन्तिम अन्तिम चरणमा छौँ यो पशुपतिको घुमाइ होइन। हामी यो सबै उताको प्यारासुटहरू सबै घुमिसक्यो।
हजुर। ए
अब यो के गर्ने भने हामी यो अन्तिम बिन्दुमा छौँ। अब यो पोइन्टबाट हामी लेफ्ट राइट कता लाग्ने? हामी यता लाग्ने हो कि यता लाग्ने होइन।
अब चाहिँ हामीहरू चाहिँ घर जान रेडी भइरहेका छौँ। यहाँ बसेर चाहिँ अब हामी घरको लागि चाहिँ जाँदैछौँ।
हाम्रो पूजा सकियो स्पेसल्ली।
पूजा सकिसक्यो, हाम्रो गफगाफ पनि सकियो होइन।
अब
अब चाहिँ हामीहरू अब साथसाथै चाहिँ आफ्नो घरतिर लाग्छौँ।
सकियो, अब धेरै कुरा सकियो। अब
जस आजको चाहिँ पशुपतिको दर्शन चाहिँ रमाइलो भयो, बस्यो, कुरासुरा गर्ने धेरै मौका पायो, टाइममै आइयो होइन।
एकदम एकदम रमाइलो भयो। हामी टाइममै आयो नि त आज।
अब फर्किने क्रममा छौँ। त्यति भन्दै bye bye guys, bye bye.